सो रियल म्याड्रिडबाट आश राख केटा हो, आश राख्न पाइन्छ, आफ्नो टिममाथि आशा हुनु पनि पर्छ। तर के चाहिँ आशा नगर भने ट्याक्टिकल्ली बिट गराउँला, 4-5 गोल हालाउँला, पर्फेक्ट फुटबल देखाउँला, आउट क्लास गरेर डोमिनेट गरेर कुनै पनि टिमलाई हराउँला भन्ने खालको आशा चाहिँ नहेर है केटा हो, त्यो खालको आशा चाहिँ पुरा नहुन सक्छ है। सो रियल म्याड्रिडले चाहिँ लगातार अर्को म्याच 1-0 को विन निकालिसकेको छ, न्यारो विन। अस्ति लालिगामा गेटाफेसँगको त्यो फिजिकल गेममा 1-0 विन, अनि हिजो ब्याक फाइभ भएको युभेन्टससँगको अर्को 1-0 न्यारो विन है केटा हो च्याम्पियन्स लिगमा। सो न्यारो भिक्ट्री निकाल्न चाहिँ हामी एकदम बल गरिरहेछौँ, जहिले पनि 1-0 हुन्छ, लास्टसम्म नङ टोक्दै हार्टबिट बढाउँदै यो टिमलाई हेरिरहनु परेको छ। सो बान्ने परिसक्यो, अब 4-0 5-0 हेर्ने त अब बान्ने छैन केटा हो हामीलाई। सो एनिवे हामीले जितिसक्यौँ युभेन्टसलाई 1-0 र यो गेमको कुरा गर्नुपर्दा चाहिँ सुरुमा कुरा गरौँ लाइनअपको केटा। सो यो गेमको लाइनअप आउँदाखेरि चाहिँ I was expecting that same केटा हो, यही नै एक्सपेक्ट गरिरहेको थियौँ हामी सबैले। I think एउटा अलिकति सरप्राइजिङ भनेको, सरप्राइजिङ भन्दा पनि अनएक्सपेक्टेड भनौँ, एउटा अनएक्सपेक्टेड भनेको चाहिँ मोस्टनटुवानोलाई हामीले बेन्च गरेका थियौँ। So Brahim was starting in this match, जुन अलिकति अनएक्सपेक्टेड हुनसक्छ धेरैजनाको लागि, तर I think नत्र नर्मल्ली यही नै हो लाइनअप। गुलरलाई त खेलाउनै पर्यो, नत्र हाम्रो मिडफिल्डमा क्रिएटिभनेस छैन केटा हो। सो I think गुलरलाई खेलाउनु was the important thing. So हामीले गुलरलाई स्टार्ट पनि दियौँ यो म्याचमा। बेलिङ्गम, चुवामेनी र गुलरको मिडफिल्ड थियो, मिलिटाओ र एसेन्सियोको जोडी, किनकि हाम्रो हुइसन इन्जोर्ड पनि छन्। अस्तिको गेममा आलाबा खेलेको थिए, अब आलाबाको त लगभग बासै हस्पिटलमा हो केटा हो। सो it's okay, Asensio र मिलिटाओ वाज स्टार्टिङ। फर्स्ट हाफको कुरा गर्ने हो भने चाहिँ फर्स्ट हाफको इन्ड हुँदाखेरि मैले स्ट्याट्स हेरेको थिएँ केटा हो, यो गेमको गेम हेरेँ अनि गएर स्ट्याट्स हेरेँ। स्ट्याट्स हेऱ्यो भने चाहिँ मान्छे झुक्किन्छ है, फेरि स्ट्याट्स हेरेर नझुक्किम केटा हो। हामीले 13वटा सर्ट 7 अन टार्गेट समथिङ हानेको छौँ फर्स्ट हाफमा।
पेलेको थिएन, जुन अलिकति
धेरै जस्तो कुराहरू कर्नरबाट आइरहेको थियो, अननेसेसरी बाहिरबाट सर्ट लिइरहेको थियौँ। चान्सेस एक दुईवटा बनेको थियो क्लियर चान्स, तर पनि त्यस्तो हेभी बिग चान्स चाहिँ बनाउन सकिएको थिएन है राम्रोसँग फर्स्ट हाफको कुरा गर्नुपर्दा चाहिँ। अब युभेन्टसले पनि ब्रेकमा काउन्टरमा राम्रो खेलिरहेको थियो, ब्याक फाइभ अलिकति लो ब्लक गरेर खेलिरहेको थियो, तर जब जब बल पाउँछ ट्रान्जिसनमा फास्ट गर्दै काउन्टर हान्दै हामीलाई दुःख चाहिँ दिइरहेको थियो है फर्स्ट हाफमा। गोलै हाल्ला जस्तो गरिरहेको थियो युभेन्टसले, तर अब हामीसँग कोर्टुवा छ केटा हो, जुन हरेक टिमसँग हुँदैन। So we have our octopus, यति राम्रो राम्रो सेभ हानिरहेको थियो एक दुईवटा। अर्को मैले नबुझ्ने कुरा, हरेक गेम मैले याद गरेर हुन्छु अलोन्सोको अन्डरमा। अलोन्सोको अन्डरमा चाहिँ हामी लौत लौत भन्दा हरेक गेममा चाहिँ सुरुको 10, 15, 20 मिनट चाहिँ जुन टिमसँग पनि प्रेसर खाइरहेको हुन्छौँ कि न प्रेसर सोक चाहिँ गर्छौँ 10-15 मिनट, तर यस्तो प्रेसर दिइरहेको हुन्छ जुन टिमले पनि आएर हामीलाई सुरुको 10-15 मिनट। I think गेटाफेको गेममा पनि त्यस्तै थियो, त्योभन्दा अगाडिको एथलेटिको गेममा पनि हाम्रो हालत त्यही नै थियो। सुरुको 15-20 मिनट त अति नै पेल्छ हामीलाई जुन टिमले पनि। सो हिजो पनि एज युजुअल सेम नै भइरहेको थियो, युभेन्टसले पनि सुरुको 15-20 मिनटमा राम्रै पेलिरहेको थियो र यही खालको पेलाइ अलिकति अब आउने गेमहरूमा पनि खेल्न थालियो भने चाहिँ पेलिदिन्छ है केटा। पिएसजी बार्सिलोनासँग चाहिँ I don't think यसरी 15-20 मिनट गेमको मजाले प्रेसर हामीले सोक गर्न सक्छौँ। अहिलेसम्म गरिरहेछौँ, एथलेटिको म्याड्रिड बाहेक अरू गेममा गरिरहेछौँ। I think यो कुरा चाहिँ सुधार्नुपर्छ है केटा। फर्स्ट हाफको अगाडिको 15-20 मिनट जहिले पनि हामी प्रेसर सोक गरेरै बसिरहेको हुन्छौँ। सो यसमा चाहिँ केही चेन्जेस ल्याउनुपर्छ जस्तो लाग्छ मलाई अलोन्सोले। त्यसपछि 0-0 को स्कोर लाइनको साथ हामी जान्छौँ सेकेन्ड हाफमा केटा हो। सो सेकेन्ड हाफमा पनि सेम थिङ भइरहेको थियो, Real Madrid trying hard to score a goal, जुन रियल म्याड्रिडबाट भइरहेको थिएन। गुलरको खुट्टामा जब जब बल आउँछ अलिकति चान्सेस बन्ने कोसिस भइरहेको थियो, क्रसेस हामी दिइरहेको थियौँ। सो बेला बेलामा बेलिङ्गमले रन निकाल्दा चाहिँ गुलरले बल झारेर हेडिङ चान्स अलिअलि बनिरहेको थियो, जुनमा गोल चाहिँ आउन सकेन, तर we were trying है केटा। अनि युभेन्टस सेम काउन्टरमै खेलिरहेको थियो, काउन्टरमा केही गर्छु कि जस्तो गरिरहेको थियो है, तर कोर्टुवाको यस्तो राम्रो राम्रो सेभ आइरहेको थियो एक दुईवटा। भ्लाहोभिकसँगको 1v1 त्यो save was out of this world है केटा हो। सायद इकर कासिलासको स्पेन भर्सेस नेदरल्यान्डवाला सेभ थियो, त्यो खुट्टाले बचाएको छ मलाई जहाँसम्म लाग्छ त्यो गोल। 57 मिनट, यो गेमको 57 मिनटमा गोल आउँछ। I think त्यसमा अलिकति इन्डिभिजुअल ब्रिलियन्स हाम्रो भिनिसियस जुनियरको थियो, केही गर्दैन भन्छौँ तर यस्तो यस्तो मुभमेन्ट निकालेर चाहिँ दिन्छ है भिनिसियसले। 3-4वटा प्लेयरलाई बक्समा झुलाएर आउट अफ नोवेयर यस्तो राम्रो सर्ट निकालेर दिएको थियो, धन्नै धन्नै पोस्टमा लायो लाग्न चाहिँ, तर बेलिङ्गमको ट्याप इन गोल है, बेलिङ्गम राइट ठाउँमा पुग्यो। सो पोजिसनिङ राइट भनौँ, ट्याप इन भनौँ, जे भने पनि भनौँ, तर बेलिङ्गम गट his goal केटा हो। Finally Bellingham is back, score सिटमा पनि आयो बेलिङ्गम, जुन हाम्रो लागि इम्पोर्टेन्ट थियो, किनकि अबको हाम्रो म्याच छ भसड El Clasico, so everyone should be in their 100%। अनि अर्को अब युभेन्टसको कुरा गर्नुपर्दा युभेन्टसको त हाइलाइट भनेकै यो गेमको ग्रेगारियो हो केटा हो, किपर। I think बुफनसँग 5-10 मिनटको राम्रो एउटा भिडियो कल चाहिँ भयो जस्तो लाग्यो ग्रेगारियोको। जुन तरिकाले ग्रेगारियोले सेभ गर्दै थियो आज गोल छिर्दैन कि टाइपको भइरहेको थियो केटा हो यार। एम्बाप्पेको यस्तो सेभ हान्यो, डियाजको बचायो, डबल सेभ त्यो सबैलाई याद होला, what a save that was यार केटा हो। So Gregorio was on another level. म्याचको कुरा गर्नुपर्दा यही नै थियो।
I think युभेन्टसको सबभन्दा हाइलाइटेड प्लेयर ग्रेगारियो थियो, त्यसको मतलब किप्पर हाइलाइट हुनु मतलब हामीले राम्रै पेलिया थियौँ। यो गेमको रियल म्याड्रिडको खेलाडीहरूको कुरा गर्नुपर्दा चाहिँ आर्डा गुलरको त कुरा गर्न परि नै हाल्यो। हाम्रो man of the match performance Arda गुलरको। Arda Guler हुनु न नहुनुले कतिको फरक पार्छ यही दुईटा गेममा देखिसक्यौँ हामीले। गेटाफेको गेममा गुलरलाई स्टार्ट गराएको थिएन र आज गुलरलाई स्टार्ट गराएको थियो। गुलर अब हाम्रो लागि यति इम्पोर्टेन्ट भइसक्यो कि गुलर बिना टिमै इमेजिन गर्न गाह्रो भइसक्यो। क्रिएटिभनेस कहाँबाट आउँछ? गुलरबाट आउँछ। टच लिएर टर्न गरेर पास कसले दिन्छ? गुलरले दिन्छ। भालभर्डे कान्ट do that. भालभर्डेले त्यो खालको पासेसहरू निकाल्न सक्दैन जुन गुलरले निकाल्छ। सो I think गुलरलाई खेलाउनु is very very important. यदि क्रिएटिभनेस चाहिन्छ भने चाहिँ गुलरलाई खेलाउनु is important है। सो गुलरको इम्पोर्टेन्स पनि देखियो हिजोको म्याचमा। गुलरले हुँदा हुँदा यति रिकभरी बलहरू पनि जितिरहेको थियो। So I was impressed with Guler है। गुलरको गेममा चाहिँ म एकदम इम्प्रेस्ड थिएँ। अनि अर्को त हाम्रो कोर्टुवाको त के कुरा गर्ने, जब जब हाम्रो टिमले अलिकति नराम्रो खेल्छ, जब जब अपोनेन्टको बल हाम्रो 10 म्यानलाई कटाएर जान्छ तब पनि अलिकति कन्फिडेन्स बाँकी हुन्छ, किनकि हामीसँग हुन्छ कोर्टुवा केटा हो पोस्टमा। सो कोर्टुवा हुनुले यति धेरै बल बचाएको छ। 4-5 सिजनदेखि हामी बाँचिरहेछौँ कतिवटा गेममा कोर्टुवाको कारणले। सो यस्तो यस्तो प्लेयरलाई पाउने भनेको भगवान्को पूजा गरेर हो। गुलर कोर्टुवा जस्तो खेलाडीहरूलाई देख्दा चाहिँ रियल म्याड्रिडको फ्यान्स हुनुमा लक्की लाग्छ है केटा हो। अनि अर्को कुरा सेन्टर ब्याक दुईटा मिलिटाओ र एसेन्सियोको पनि कुरा गर्नु पर्यो। क्लिन सिट ल्याएको हो जे भए पनि युभेन्टसले पेलिरहेको थियो। I think Militao was super है केटा हो। अलोन्सोको अन्डरमा मिलिटाओ बिस्तारै सुपर हुँदैछ। अट्याकिङ वाइज पनि अलिकति गर्न गर्न खोजिरहेको थियो, त्यो चाहिँ अलिकति सकेन। तर डिफेन्सिभली त मिलिटाओ वाज टु गुड है। डिफेन्सिभली त Militao was good. I think दुइटै सेन्टर ब्याक हाम्रो राम्रो थियो। एसेन्सियोको एग्रेसिभनेस, ट्याकल सबै कुरा राम्रो लागिरहेको थियो मलाई। एसेन्सियोले बेला बेलामा बक्चुदी गर्छु जस्तो गर्छ, तर he was good है केटा हो। यस्तो राम्रो राम्रो ब्लकहरू गरिरहेको थियो एसेन्सियो र मिलिटाओले। सो हाम्रो सेन्टर ब्याक पियरिङले नि काम गर्यो भनौँ हिजोको गेममा। इन्डिभिजुअली हेर्ने हो भने I think every प्लेयरको गेम राम्रो थियो है केटा हो रियल म्याड्रिडमा। यदि हामीले सायद रेटिङ सेटिङ नै हेर्छौँ भने नि खासै त्यस्तो नराम्रो कुनै प्लेयरको पनि थिएन होला। एभ्री प्लेयर वाज गुड, तर त्यही हो कि युनिटीमा खेलेर गोल चाहिँ आउन सकेन। At the end of the day goal किन आइरहेको छैन, एउटा पर्फेक्ट विन, स्टेटमेन्ट विन किन यो टिमको आइरहेको छैन, म बुझिरहेको छैन केटा हो। तर गेम इन्डिभिजुअली सबैको राम्रै थियो है। एउटा अलिकति कन्सर्निङ कुरा चाहिँ आउट एन्ड आउट स्ट्राइकर कतिको चाहिएला हामीलाई केटा हो। बक्समा खेल्ने फक्स इन the box टाइपको अथवा गोल पोचर टाइपको एउटा स्ट्राइकर चाहिँ कतिको चाहिएला हामीलाई। बिना ट्रफी जित्न पोसिबल छ कि छैन, किनकि एम्बाप्पे अलिकति फल्स नाइन तरिकाले खेलिरहेछ। के लाग्छ केटा हो, एउटा स्ट्राइकर बिना is it possible to win a trophy? अनि अबको हाम्रो गेम इएल क्लासिको आउँदैछ केटा हो, कतिको डर लाग्दैछ, के लाग्छ केटा हो? विथ this team जाबी अलोन्सोले के गर्न सक्ला इएल क्लासिकोमा? हामी त जज गर्छौँ जाबी अलोन्सोलाई इएल क्लासिको हेरेर, अफकोर्स जज गर्छौँ, किनकि लगातार 4वटा हारपछि अब हार देख्नु छैन। तर एनिवे 1-0 विन आयो, 3 गेम 3 विन्स 9 पोइन्ट आइसक्यो रियल म्याड्रिडको। सो गुड युसिएल सिजन भनौँ, राम्रो राम्रो स्टार्ट भइरहेछ। अघिल्लो सिजन युसिएलमा छिर्नै धौधौ पर्ला जस्तो भइरहेछ, तर धन्न यो सिजन पर्फेक्ट रेकर्ड छ अहिलेसम्म। सो हाला माड्रिड केटा हो, रियल म्याड्रिड 9 पोइन्ट युसिएलमा फिफ्थमा छौँ हामी, राम्रो गुड स्टार्ट है युसिएलमा।